एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। गोपाल प्रसाद रिमालको यो कविता आन्दोलनमा होमिनेहरू जो विद्रोहको हुटुटी बोकेकादेखि परिवर्तनका लागि आशाको किरण देख्नेसम्मले गाउँछन्। एक जुगमा एक दिन एकचोटि नआएपछि फेरि कैयौँ नागरिक त्यही एक दिन देख्न नपाएर वा एक दिनको पर्खाइमा बस्छन्। तर त्यो एक जुगमा एक दिन एकचोटि आउँदैन र नागरिक निराश हुन्छन्। जेनजी आन्दोलनपछि एक जुगमा एक दिन एकचोटि आउँछ यस्तो गाउने र यस्तो लागेकाहरू धेरै थिए। त्यसपछिका दिनमा जेनजीका छुट्टा छुट्टै समूहदेखि राजनीतिक दलको पुरानै रवैयाले नागरिकमा निराशा छाएको छ। उसो त अब राणा, पञ्चायत वा राजा फाल्न अर्को आन्दोलन गर्न पर्दैन। यो जुगमा प्रत्येक आन्दोलन आफैमा फरक अस्तित्वको हुन्छ। भ्रष्टाचार विरुद्ध सुशासन स्थापित गर्न भन्दै भएको जेनजी आन्दोलन त्यो तहको प्रभावकारी हुन्छ हुँदैन अहिले भन्न सकिन्न, किनभने यसको रिजल्ट आउन बाँकी छ। तर पनि यही बीचमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पक्षबीच एकताका लागि भइरहेको प्रयास, छरिएर रहेका जेनजी समूहको एकै ठाउँमा आउन भइरहेको पहल र विभिन्न शक्ति र समूहलाई एकै ठाउँमा ल्याउन भइरहेका संवादले कतिपयमा फेरि आशाको सञ्चार जागेको छ र पुराना दललाई चुनौती बनेको छ। नेपाली राजनीतिमा देखिएको नयाँ ध्रुवीकरण, दलको घर दैलोमा सरकार, चुनावको तयारीदेखि सरकारका कामसम्म केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ लेखक एवं राजनीतिक विश्लेषक केशव दाहाल। स्वागत छ कान्तिपुर न्युज टकमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छ।
एक दिन एक क्षण अथवा हजार माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ, यो आम भनाइ पनि हो र धेरै चर्चामा पनि सुनिन्छ। एकलाई व्याख्या गर्न कैयौँ कोड छन्। अब जेनजी आन्दोलनलाई सुशासन स्थापनाका लागि सुरुवाती जग वा झिल्कोका रूपमा पनि लिन सकिएला, तर एकपटकमा आन्दोलनको पुरै यसको यो आकार नदेखिन पनि सक्छ। यो हेरिरहँदाखेरि जेनजी आन्दोलनलाई अहिलेसम्म कसरी हेरिरहनु भएको छ?
होइन, जेनजी आन्दोलन चाहिँ एउटा कुनै वैचारिक समूहले गरेको आन्दोलन होइन, यो एउटा पुस्ताले गरेको आन्दोलन हो। वैचारिक समूहले गरेको आन्दोलन भएदेखि त्यसको माग चाहिँ देखिन्थ्यो, यो एउटा दुईटा तिनवटा भनेर। तर एउटा पुस्ताले गरेको स्वस्फूर्त आन्दोलन यो कुनै सङ्गठनले नभएर चाहिँ सामुदायिक हिसाबले सञ्जालले उठाएको आन्दोलन भएको कारणले गर्दाखेरि यसलाई अनुभूत गर्नुपर्छ भन्ने मलाई लाग्छ। अघि पनि मैले भने नि, जेनजी आन्दोलन गरिरहँदाखेरि कुनै स्पष्ट माग थिएन, कतै लिखित 5वटा माग मेरो पुरा गर अनि आन्दोलन सकिन्छ भन्ने हिसाबले उठेको आन्दोलन थिएन। त्यसैले गर्दा यो आन्दोलनलाई अनुभूत गर्नुपर्छ र यो अनुभूत गर्दा के देखिन्छ भने यसले सुशासनको कुरा गर्यो, लोकतन्त्रलाई अझ गहिरो बनाउनुपर्छ र दलतन्त्रको अन्त्य गर्नुपर्छ, नेतातन्त्रको अन्त्य गर्नुपर्छ भन्यो, भ्रष्टाचारीलाई कारवाही गरेर अब आइन्दा भ्रष्टाचार राजनीतिबाट अलग होस् भन्ने अपेक्षा राखौँ। हाम्रो राज्य र राजनीति शासकीय प्रबन्धनले ठिक हिसाबले किन डेलिभरी गर्न सकेन भन्ने प्रश्न उठाएर यसले के भन्यो भने हाम्रो शासकीय सुधारतिर जानुपर्छ कि प्रदेशलाई, सङ्घलाई, यसका कतिपय व्यवस्थापकीय ढाँचालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले यसले आफ्ना चाहिँ मागहरू राख्यो। अब यो समग्र चिजलाई अनुभूत गरेर र मूलत यसले राजनीतिक पुनर्गठन भन्यो, शासकीय पुनर्गठन भन्यो। अब यो राजनीतिक पुनर्गठन, दलीय पुनर्गठन, शासकीय पुनर्गठनलाई अनुभूत गर्न सक्यो, हामी ठिक दिशामा जान्छौँ। तर दुर्भाग्य कस्तो छ भने हाम्रा राजनीतिक दलहरूलाई हेर्दाखेरि यसले भन्यो पुनर्गठन, होइन, हाम्रा दलहरू, हाम्रा नेताहरू पुनर्गठन भन्ने शब्दलाई चाहिँ तपाईँको अधिवेशन भेला बैठकबाट आफ्नो नवीकरण भन्ने उहाँहरूले बुझ्नुभयो, होइन, अथवा कतिपयले यसलाई एकता भन्ने बुझ्नुभयो, होइन।
अब अहिले हेर्दाखेरि
पुनर्गठन भन्ने कुरा र नवीकरण भन्ने कुरा अलग कुरा हो, पुनर्गठन र एकता भन्ने कुरा अलग कुरा हो।
अहिले पुराना जो स्थापित राजनीतिक दलहरू छन् उनीहरूलाई हेर्ने हो भने अहिले नेकपा एमाले त महाधिवेशन गरिसक्यो र नेतृत्व चयन गरिसकेको अवस्था छ। यद्यपि त्यो नेतृत्वमा पुरानै अनुहारहरू दोहोरिएका छन् अधिकांश। अब यहाँनिर नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने उसको महाधिवेशन निर्वाचन अघि कि पछि विशेष कि नियमित भन्नेमै अहिले पनि अलमल छ। 2 महिना लगभग 1.5 महिनाभन्दा लामो समयसम्म केन्द्रीय कार्य समितिको बैठक चल्यो, त्योबाट निर्णय गर्यो, निर्णय गरिसकेपछि पनि एउटा खालको उत्तर भेटियो है यो प्रश्नका बीच भन्ने थियो। तर फेरि त्यो प्रश्न यो उत्तर नभेटिँदै त्यही जहाँबाट सुरु भएको थियो त्यहीँ गएर फेरि अन्त्य भएको अवस्था छ अहिलेसम्म हेर्दाखेरि। र अर्कोतर्फ फेरि हामीले यता अहिले नयाँ राजनीतिक वैकल्पिक दलका रूपमा हेरेका छौँ हामीले रासोपा लगायतका अन्य दलहरू। यहाँनिर हेर्ने हो भने रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच अहिले एकताको तयारी पनि चलिराखेको छ। सम्भवतः आजै यो एकता घोषणा पनि हुने चरणमा छ। यो सबै हेर्दाखेरि तपाईँले कसरी हेर्ने? यो पुराना राजनैतिक दलहरू अहिले नेपालको राजनीति अब दुई धारबाट अगाडि बढ्न लागेको हो अथवा दुई धारमा अगाडि बढ्दैछ, यो भन्न सकिने अवस्था छ कि छैन अहिलेसम्म हेर्दा?
यसलाई म दुई तीन हिसाबले यहाँसँग आफ्नो कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ पुरानाहरूको मनोविज्ञान, फेरि म दोहोऱ्याउँछु, यो दोहोऱ्याउनु आवश्यक छ कि जेनजी आन्दोलनले राजनीतिक पुनर्गठन, दलहरूको पुनर्गठनको कुरा गर्यो। पुनर्गठन भनेको विचारको पुनर्गठन, एजेन्डाको पुनर्गठन, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको पुनर्गठन, होइन, नेतृत्वको पुनर्गठन, यो समग्र चिज चाहिँ राजनीतिक पुनर्गठनभित्र आउँछ। तर हाम्रा दलहरूले पुनर्गठन भन्ने त्यसको अनुभूति, त्यसको अर्थलाई बोध गर्न सक्नु भएन र कतिपयले अधिवेशन गरेर आफ्नो नवीकरणतिर जानुभयो, यसको आशय त्यो थिएन। कतिपयले एकतालाई नै तपाईँको पुनर्गठन भन्ने भाष्य बनाउँदै हुनुहुन्छ। हामी कतिपय कम्युनिस्ट पार्टीहरूको एकता देख्छौँ, होइन। म त्यसमा के टिप्पणी गर्छु भने खराब चिजको नवीकरण भयो भने पनि त्यसले सुखद परिणाम दिँदैन, त्यो खराबै हुन्छ। पहिलो कुरा नवीकरणमा मेरो कुरा त्यो हो। खराब चिजको एकता भयो भने विष अझ ठुलो भाँडोमा राख्ने परिस्थिति बन्यो भने त्यो अझ खतरनाक कुरा हुन्छ, होइन। सङ्कट अझ एकीकृत भयो भने त्यसले महासङ्कट सिर्जना गर्छ त्यो एकता गर्ने साथीहरूलाई, त्यसले पुनर्गठनको इसेन्सलाई बोक्दैन। नेपाली कङ्ग्रेसतिर हेऱ्यौँ भने ऊ त एउटा प्रश्नमा अहिले यहाँले भने जस्तै गर्नुपर्ने कुरा अर्कै छ, सोच्नुपर्ने विषय अर्कै छन्, होइन, समाउनु पर्ने र आफूभित्रको रूपान्तरणलाई अगाडि लानुपर्ने कुरा अर्कै छ। तर ऊ एउटा विषयमा यसरी अल्झ्यो कि 2 महिना भइसक्यो महाधिवेशन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने चिजमा अल्झेको छ। त्यसैले पुरानो चिज, पुरानो दलहरू, पुरानो राजनीतिले अहिलेको नयाँ सन्दर्भलाई समात्न सकेन भन्ने मेरो यसको चाहिँ समग्र टिप्पणी हो। नयाँतिर हेऱ्यौँ भने डेफिनेटली नयाँ पार्टीहरू आउनु, नयाँ पुस्ताले राजनीतिप्रति चासो राख्नु, दल खोल्नु यो सुन्दर कुरा हो। तर नयाँको कस्तो देखिन्छ भने दुईटा चिज, एउटा नयाँ र पुरानो किताकाट गर्ने जुन न्यारेटिभ्स अहिले हामी बजारमा देख्छौँ यो एकदमै बेठिक न्यारेटिभ्स हो, होइन। हुनुपर्ने नयाँ र पुरानोको किताकाट होइन, हुनुपर्ने चाहिँ राम्रो र नराम्रोको किताकाट हो। तर कस्तो भइदियो भने एउटा त नयाँ सबै राम्रो, पुरानो सबै खराब भन्ने चिज यसले हामीलाई ठिक ठाउँमा लाँदैन, यसले हामीलाई ठिक हिसाबले नयाँ र पुरानोलाई हेर्ने दृष्टिकोण पनि दिँदैन।
त्यो भाष्यभन्दा पनि अर्को कुरा के पनि लाग्छ यहाँनिर, त्यो धार छुट्टी जस्तो पनि लाग्छ नि। जस्तो हामी अहिले हेऱ्यौँ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले अब चुनावमै पनि गठबन्धन गरेर जाने कि भन्ने सम्मको पनि छलफल अगाडि बढिराखेको छ भन्ने पनि देखिन्छ। अर्कोतर्फ जो वैकल्पिक भनिएका शक्तिहरू छन् ती शक्तिहरूसँग काठमाडौँ महानगरकै मेयर बालेन्द्र शाहले पनि विभिन्न घटकहरूसँग कुरा गरिराखेको सन्दर्भ छ र जेनजी समूहसँग पनि उहाँहरूले विभिन्न जेनजी समूहहरूलाई पनि एक ठाउँमा सँगै लिएर जाने सम्भावना देखिन्छ। यो हेर्दाखेरि त त्यो कसैले न्यारेटिभ स्थापना गर्नुभन्दा पनि त्यो धारै दुईटा बनिराखेको हो कि जस्तो पनि देखिराखेको छ नि अहिले त।
होइन, त्यही त भन्दैछु, न्यारेटिभ्स चाहिँ धार पनि बन्दै जान्छ, न्यारेटिभ्सले त्यसलाई सपोर्ट पनि गर्दै जान्छ। कहिलेकाहीँ न्यारेटिभ्सहरू बन्दै जान्छ र त्यही न्यारेटिभ्स अनुसार चाहिँ धारहरू पनि आफै किताब क्लियर गर्दै गर्दै अगाडि बढ्छ। अहिले दुइटै देख्छु म, होइन। तर यसलाई भन्नुपर्ने कुरा के हो भने यो बेठिक लाइन हो। नयाँ नयाँ एक ठाउँमा आऊ, पुरानो पुरानो एक ठाउँमा आऊ, नयाँले पुरानोलाई हराउँ भन्ने, पुरानोले नयाँलाई आउनै नदिउँ भन्ने, यसले हाम्रो राजनीतिलाई सङ्लो बनाउँदैन। आजको प्रश्न हामी असल राजनीति, सुसंस्कृत राजनीति, एजेन्डाको राजनीति, लोकतान्त्रिक राजनीतिको अपेक्षा गर्छौँ भने नयाँ र पुरानोको किताकाट होइन, होइन, असल राजनीति र खराब राजनीतिको किताकाट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो एउटा त यो प्रयत्न र यो किताकाट नै खराब छ। दोस्रो कुरा, तपाईँ हामी जे भन्दैछौँ अहिले तपाईँले नै भन्नुभयो, बालेनजी रविजीहरूको चाहिँ यो कुन के हो त भन्ने तपाईँले प्रश्न गर्नुभयो, होइन। मलाई लाग्छ उहाँहरू कुनै कोही पनि पार्टीहरू एक हुनु, एक ठाउँमा आउँछौँ भन्नु, यसलाई हामी सिधा हेर्दाखेरि नराम्रो भन्न सक्दैनौँ। मान्छे मिलुन् न, मान्छेहरू, दलहरू मिलुन्, दलहरू एक ठाउँमा आउन्, तर राजनीतिमा प्रश्न मिलुन् भन्ने एउटा सरल अपेक्षाबाट मात्रै राजनीतिको प्रश्नहरू हल हुँदैन। किन मिल्ने, होइन, मिल्ने एजेन्डा के हो? यो हिसाबले हेरियो भने नयाँ र पुरानोको खास चरित्रमा म धेरै फरक देखिरहेको छैन। पुराना किन मिल्ने भनिरहेछन् भने हाम्रो सत्ता चाहिँ सङ्कटमा छ, त्यसैले मिल्ने होइन। अहिले हामी मिलेनौँ भने नयाँहरूले हामीलाई चाहिँ सिद्ध्याउँछन्, त्यसैले मिल्ने होइन। जेनजी आन्दोलनले हामीलाई चाहिँ बलात् सत्ताबाट बाहिर पार्यो, त्यसैले गर्दा यिनीहरूलाई चाहिँ ठेगान लाउनको लागि हामी एक ठाउँमा आउने। यहाँ एजेन्डा काहीँ पनि छैन, अरू राजनीतिक एजेन्डा। यो देशका दुःख के हुन्, हाम्रो अर्थतन्त्र किन कमजोर हुँदै गयो, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा किन कमजोर हुँदै गयो, मान्छे किन निराश छन्, हाम्रो राजनीतिलाई अझ धेरै लोकतान्त्रिक कसरी गर्ने, हाम्रो शासकीय प्रबन्धनका सङ्कटहरू के हुन् र त्यसको हल कसरी गर्ने भन्ने एजेन्डामा मिलौँ भने होइन। अब यता पुरानो हेर्नु नयाँ हेर्नु हो भने मिलौँ मिलौँ, कसरी मिलौँ? तिमी सभापति बस, म प्रधानमन्त्री बस्छु। किन बस्ने सभापति उहाँ, किन उहाँ प्रधानमन्त्री बस्ने? राजनीतिक एजेन्डाहरू के हुन् होइन? उहाँहरू सभापति र प्रधानमन्त्री हुँदाखेरि यो देशका सङ्कट हल गर्ने सूत्रहरू के हुन्? खोइ त काहीँ पनि छैन। किन भन्दा अनि साथीहरूले भन्नुहुन्छ, फेरि अरू मान्छेहरूले के भनेको म सुन्छु भने, खबरदार है नयाँहरू, तिमी मिलेनौ भने तिमी अब चाहिँ मिल्यौ बालुवाटार, मिलेनौ नखुजेर, तिमी आफै विचार गरेर के भनेको यस्तो होइन। यसले पनि राजनीतिको आजको आवश्यकता जे हो होइन त्यसलाई सम्बोधन गर्दैन। त्यसैले गर्दाखेरि यो दुईटै ट्रेन्डले अथवा दुईटै जुन खालका टेन्डेन्सीहरू हामी देखिरहेछौँ, यसले फेरि पनि हाम्रो आउने दशक सुखद हुन्छ, हाम्रो राजनीति अझ लोकतान्त्रिक अझ सुसंस्कृत हुँदै जान्छ भन्ने जुन हाम्रा अपेक्षा हुन् र जेनजी आन्दोलनका पनि अपेक्षा हुन्, त्यतातिर जाने जस्तो देखिँदैन। त्यसैले मैले के भन्छु भने आजको राजनीति चाहिँ यो जङ्क पोलिटिक्स भयो।
हुन्छ, हामी यसमा अझ थप छलफल गर्छौँ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ लेखक एवं राजनीतिक विश्लेषक केशव दाहाल। अहिलेलाई भने न्युज टकमा पालो भएको छ छोटो ब्रेकको।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
ल तिमीहरूको फेभरेट टोस्ट। Thank you. हामी त सुरु गर्छौँ हाम्रो दिन विथ डाबर हनी। ब्रेकफास्ट तपाईको, हेल्दी ट्विस्ट डाबर हनीको।
आज टिचर आउनुहुन्न, क्लास क्यान्सल।
निस्क्यो हामी साथीको साथ, हरेक बाटो हाम्रो नै हावामा भ्रुम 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 भ्रुम।
घुम्न जुम, साथमा स्टाइल, पावर, स्पिड। घुम्न जुम, साथमा हिरो जुम।
अहिले एकजना नयाँ प्लेयरको हल्ला फैलिरहेछ, एकदम खतरा छ भन्ने सुनेका छौँ, उहाँको बारेमा के भनिदिनु न?
कनेक्सन उसको एकदम राम्रो छ, full field coverage,
all-round performance पनि दामी छ।
स्पिड त ओहो हो, कुरै नगर्नुहोस्।
उहाँको नाम चाहिँ
वर्ल्डलिङ्कको 6G।
Worldlink 6G. The future of internet is here. Switch to WorldLink.
KNP Nerolac Healthy Home Paints from Japan.
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ। 24वटा सेतो कपाल,
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
प्रविधिलाई गुणस्तरसँग जोड्दै, प्रकृतिलाई पर्यावरणसँग जोड्दै, हिमाल, पहाड, तराईलाई एउटै ढिक्कामा जोड्दै, नेपाली टायललाई विश्व सामु चिनाउँदै प्राइम टायर्स जोड्छ जीवन।
KNP Nerolac Healthy Home Paints from Japan.
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ लेखक एवं राजनीतिक विश्लेषक केशव दाहाल। हामी समसामयिक राजनीतिमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ कान्तिपुर न्युज टकमा। तपाईँले अघि पनि अलिकति जोड्नुभयो, अहिले जुन नयाँ भनिएका शक्तिहरू एकताको प्रक्रियामा अगाडि बढिराखेका छन् तीका विभिन्न आयामबारे तपाईँले चर्चा गर्नुभयो। यहाँनिर एकताका लागि एजेन्डाको जग, विचार, सिद्धान्त र यो शक्ति सन्तुलन कस्तो देख्नुहुन्छ र यी एजेन्डाको जगमा यो एकता भइराखेको देख्नुहुन्छ कि के देखिरहनु भएको छ?
होइन, जस्तो पछिल्लो समय हामी यो 4-5 दिनको जुन न्युजहरू हेऱ्यौँ भने उहाँहरू बिचको नेगोसिएसन चाहिँ केमा हुँदैछ भन्दा सभापति तिमी बस, तिमी चुनाव लड्न पनि पाउँदैनौ, होइन, प्रधानमन्त्री तिमी हौ, दोस्रो वरीयतामा तिमी बस, पार्टीको नाम चुनाव चिन्ह फलानु हुन्छ, यो बाहेक त अरू सुनिएन। अब उहाँहरूले यो बाहेकको अरू चिजलाई बाहिर ल्याउन नचाहनु भएको हो भने त्यो थाहा भएन। तर यति कुरा हामीले हेऱ्यौँ भने चाहिँ उहाँहरू कच्चा जगमा, धेरै कच्चा कुरामा, धेरै सतही कुरामा अल्झिनु भएको छ। आज हामी विचार गरौँ, जेनजी आन्दोलनबाटै हामीले चाहिँ राजनीतिक परिदृश्यलाई अलिकति विचार गरौँ। त्यो आन्दोलनले के भन्यो भने यो लोकतन्त्रले पछिल्लो पुस्ताको सपनाहरू सम्बोधन गर्न सकेन, लोकतन्त्रलाई गतिशील अझ गहिरो बनाऊ, हाम्रो शासकीय जुन संरचनाहरू छन् त्यो संरचनाले डेलिभरी दिनै सकेन, त्यसले अस्थिरता धेरै दियो, शासकीय संरचनामा सुधार गर, प्रदेशहरूमाथि केही प्रश्नहरू उठे त्यसलाई कसरी प्रभावकारी बनाउने होला, होइन, भ्रष्टाचारको अन्त्य र सुशासनको सुनिश्चितता अथवा डेलिभरीमा सुधार गर्ने हाम्रो उपायहरू के हुन्, यी उठायो नि त। अब त्यो आन्दोलनलाई काँधमा बोक्ने, त्यो आन्दोलनको इसेन्सलाई स्वीकार गर्ने कोही पनि मान्छेले राजनीति गर्छु भन्छ भने अब तिमी प्रधानमन्त्री बन म सभापति बन भन्ने मात्रै कुरामा अल्झेर हुन्छ? त्यसो भए लोकतन्त्रलाई गतिशील गर्ने कुरा के हो त? कस्तो हुनुपर्छ पार्टीहरू हाम्रो, कस्तो हुनुपर्छ हाम्रो चाहिँ राज्य संरचना जसले गर्दा लोकतन्त्रलाई चाहिँ अझ गहिरो गतिशील गर्न सकियोस्, होइन? डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड भनेको के हो, अथवा हाम्रो शासकीय संरचनाले कसरी चाहिँ हामीलाई प्रभावकारी सेवामुखी सरकार दिन्छ, अथवा यावत प्रश्न, होइन, यावत प्रश्नमा हामी काहीँ पनि उहाँहरू प्रवेश गरेको देख्दैनौँ। भनेपछि यो नयाँ पुस्ताका साथीहरूले गर्न चाहेको राजनीति अङ्कगणितको भन्दा माथिल्लो तहको राजनीति भएन र यो एजेन्डाको राजनीति भएन भन्ने हो। दोस्रो यसमा मेरो अर्को कुरा के हो भने आज हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ। राजनीति धेरै उल्कापातको राजनीति हो क्या, र त्यो उल्कापातले राजनीतिलाई धेरै तल लग्यो, मैलो बनायो। पुरानो पार्टीहरूलाई हामीले यही कारण आलोचना गऱ्यौँ र अर्को के भन्यौँ भने तिनजना मान्छे मिलेपछि एमाले कङ्ग्रेस माओवादी मिल्ने, त्यो मिल्नको लागि के शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड मिल्ने बित्तिकै तिनवटा मिल्ने, दलै मिल्ने, त्यो त नेतातन्त्र भयो नि त। अनि यसो फर्केर हेर्नुहोस् त, पार्टीहरू छन्, यत्रो अपेक्षा छ, यत्रो आन्दोलन छ, अनि दुईजना मान्छेले नेगोसिएसन गरेपछि चारजना मान्छेले बसेपछि फेरि त्यतैतिर त जाँदो रहेछ नि त कुरा त। अनि नयाँलाई ठिक र पुरानालाई आलोचना गर्नुपर्ने कुरा के भयो र त? त्यसैले अब यसको दोष म नयाँलाई मात्रै दिन्न। हामीले लामो समयदेखि नेपालमा राजनीति नै यही हो भनेर जसरी पुराना दलहरूले स्थापित गरे, त्यो राजनीति यही हो भन्ने सिलसिलालाई तोड्न सक्नु पर्थ्यो। नयाँले तोड्न सकेन, बरु त्यही सिलसिलाको निरन्तरतातिर जाँदैछ। त्यसैले गर्दा हाम्रो सङ्कट चाहिँ अनुहारको परिवर्तन होइन, राजनीतिक परिवर्तन हो। हाम्रो सङ्कट चाहिँ व्यक्तिको अनुहार फेरेर समाधान हुँदैन, तर त्यो व्यक्तिको अनुहारतिर फेरिने दिशामा जाँदैछ र यो अलिकति दुर्भाग्यपूर्ण हुन्छ कि भन्ने मलाई लाग्छ।
अर्को कोणबाट हेर्दाखेरि जस्तो जेनजी आन्दोलनले जे जस्ता मागहरू उठाएको थियो ती मागहरूलाई जो स्थापित भनिएका दलहरू छन् उनीहरूले त स्वीकार गरेको अवस्था छैन अहिलेसम्म पनि, र थप त्यो आन्दोलनलाई केही पनि होइन, बाह्य शक्तिको चलखेल यावत किसिमका आरोपहरू लगाइराखेको सन्दर्भ छ। यो अवस्थामा यी मुद्दा नै कसले बोकिदिन्छ भन्ने पनि एउटा खालको समस्या देखियो अहिलेसम्म हेर्दाखेरि, यो विगत जेनजी आन्दोलनपछि अहिलेसम्म हेर्दाखेरिको स्थिति त्यो देखियो र उनीहरूले नै उठाएका मुद्दाहरू ओझेलमा परेको जस्तो, नागरिकले बिर्सिसकेको जस्तो, अथवा जेनजीकै विभिन्न समूहहरू जसरी उदय भयो उनीहरूले नै त्यो मुद्दा के थियो भनेर अल्मलिएको जस्तो देखियो नि त। अब यहाँनिर यसलाई कसरी अगाडि बढाउने, यसलाई कसले बोक्ने भन्ने अहिले पनि प्रश्न छँदैछ।
होइन, मलाई कस्तो लाग्छ यो प्रश्नमा भने नि, जेनजीका मागै बेठिक छन्, जेनजीले कुरै मिलाएर गर्न जान्दैनन् भन्ने जुन समाजमा अहिले टिप्पणी सुनिन्छ अथवा पुराना पार्टीका मान्छेहरूको टिप्पणी सुन्छौँ हामी, होइन, त्यो बेठिक टिप्पणी हो, होइन।
पुराना हो।
त्यसलाई त अघि पनि मैले भने एउटा कुनै विचारधाराबाट केन्द्रित नभएको एउटा पुस्ताले गरेको आन्दोलन हो। त्यहाँ विभिन्न खालका विचारहरू आउनु स्वाभाविक छ। उनीहरू बसेर सङ्गठित ढङ्गले चाहिँ मागहरूको विषयमा चाहिँ ठुलो छलफल गरेर गरेको आन्दोलन होइन त्यो, होइन। त्यो त एउटा चाहिँ विस्फोट हो, पुस्ताको विस्फोट हो। अब एउटा जिम्मेवार राजनीतिले त्यो केही थिएन भन्ने हो भने त्यसो भए त्यो 23 र 24 गते भएको के थियो त? उहाँहरू किन त्राही त्राही हुनुभयो त? त्यो त केही थियो। अब बुझ्नुपर्ने कुरा एउटा जिम्मेवार राजनीतिले के हो भने त्यो के थियो त त्यसो भए, र हाम्रो पुस्ता किन विस्फोटमा आयो, किन विद्रोहमा आयो? जब अलिकति गम्भीर ढङ्गले त्यो चिजलाई हेरियो भने त त्यहाँ के थियो भनेर देखिन्छ। भ्रष्टाचारको अन्त्यको माग थियो, शासकीय सुधारको माग थियो, लोकतन्त्रलाई गहिरो बनाऊ भन्ने माग थियो। तर अब हाम्रा दलहरू चाहिँ के हो भने जेनजीका केही फरक फरक धारणाहरू सुनेपछि ताली बजाएर बसिरहेछन् कि देख्यौ त यिनीहरूको कुरै मिलेको छैन। मिल्दैन, स्वाभाविक हो, त्यो त एउटा पुस्ताले गरेको हो नि। अब मिल्दैन भनेर उफ्रेर आफूलाई जस्ताको तस्तै छोड्ने हो भने दुर्भाग्य के हो भने फेरि अर्को विस्फोट हुन्छ। र अहिले त तपाईँको यति मात्रै भयो, त्यसपछि हाम्रा दलको हाम्रा नेताहरूको विदाई योभन्दा दर्दनाक हुनसक्छ। त्यो पो अनुभूत गर्नु पर्यो त। त्यो केही थिएन भन्ने कुरा होइन कि त्यहाँ केही थियो, असन्तुष्टि थियो, विस्फोट भयो र त्यो असन्तुष्टिको सम्बोधन, त्यो निराशाको सम्बोधन गरेर हाम्रो मुलुकलाई आशातिर लानको लागि त्यसलाई अनुभूत गर्नुपर्छ भन्ने पो बुझ्नु पर्यो हाम्रो दलहरूले।
अब यहीँनिर जस्तो अब आगामी निर्वाचन फागुन 21 गते नजिकै पनि छ, यहाँनिर सम्भावना के देख्नुहुन्छ? केही साँच्चीकै परिवर्तन हुने सम्भावना देख्नुहुन्छ कि ती सङ्केत अहिलेसम्म देखा परेका छैनन्, के देखिराख्नु भएको छ?
होइन, मलाई कस्तो लाग्छ भने जेनजी आन्दोलन र त्यो आन्दोलनले उठाएका गम्भीर एजेन्डाहरूलाई अनुभूत नगर्ने र हामीले नयाँ र पुरानोको एउटा त कित्ताकाट गर्ने र पुराना पनि अङ्कगणितको खेलमा जाने, होइन, अन्यथा हामी चाहिँ सिद्धिन्छौँ भन्ने मनोविज्ञानले काम गर्ने, होइन, नयाँ पनि अन्यथा हामी जेल जानुपर्छ भन्ने हिसाबले चाहिँ एक ठाउँमा आउने, फेरि त्यो अङ्कगणितकै हिसाबले एक ठाउँमा आउने। यसले चाहिँ तपाईँको हाम्रो राजनीतिको जुन राजनीतिक पुनर्गठनको जुन अपेक्षा हो त्यो अपेक्षालाई सम्बोधन गर्दैन। हुनुपर्ने के हो भने पुरानाहरूले आत्मआलोचना गर्ने, पुरानाहरूले आफ्ना विगतका कमजोरीहरू स्वीकार गर्ने र आफूभित्रको रूपान्तरणलाई अझ तीव्र ढङ्गले अगाडि बढाउने, विचारमा रूपान्तरण गर्ने, एजेन्डामा रूपान्तरण गर्ने, नेतृत्व हस्तान्तरणको प्रक्रियालाई अगाडि लाने, होइन, त्यो हिसाबले जानु पर्यो। र नयाँहरू पुरानोबाट सिक्ने होइन, होइन, तिनै तिनजना बसेर छलफल गरेर हामीले निकास निकाल्यौँ भनेर चाहिँ एउटा आत्मरतिमा मिडियामा मुस्कुराउँदै बोल्ने होइन कि हाम्रो आजको सङ्कट, राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट के हो, कहाँनिर पुरानाहरू चुके र हामी कुन कडी समातेर अगाडि जाने भन्ने राजनीतिक विमर्शमा जानु पर्यो क्या, न कि तपाईँको त सभापति म प्रधानमन्त्री भन्ने विमर्शमा। अन्यथा तपाईँको समय बित्दै जान्छ, होइन, तर हाम्रा सङ्कटहरू जस्ताको तस्तै रहन्छन्। जब सङ्कटहरू जस्ताको तस्तै रहन्छन् त्यसपछि अहिले हेर्दाखेरि आन्दोलन त हुँदैन अब भनेर भन्न सकिएला आत्मरतिमा, तर जुन विस्फोट चाहिँ भित्र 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 भुसको आगो जस्तो फैलिँदै जान्छ नि, त्यसपछि नयाँ अथवा पुरानो ऐया भन्न पनि नपाउने परिस्थिति आउँछ क्या।
त्यसपछि हामी यसमा थप छलफल गर्छौँ। अहिले भने कान्तिपुर न्युज टकमा पालो भएको छ अर्को ब्रेकको।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
KNP Nerolac Healthy Home Paints from Japan.
संसार जित्नका लागि प्रत्येक दिन नयाँ अवसर हो र त्यसको लागि चाहिन्छ कन्फिडेन्स। प्रो स्टाइल प्राकृतिक तत्त्वहरूको गुणसहित नयाँ आकर्षक प्याकमा।
जसले तपाईँको कपाललाई राख्छ ड्यान्ड्रफ फ्री र चम्किलो अनि राख्छ तपाईँलाई always stylish and confident.
Pro Style for my man.
अब 300 ml Pro Style dandruff control hair ओइलमा पाउनुहोस् 40 gram Dabur clove cavity protection toothpaste सित्तैमा।
KNP Nerolac Healthy Home Paints from Japan.
Shivam Cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पुनः स्वागत छ। अब यहाँनिर तपाईँ अहिले भनिराख्नु भएको छ यो junk food, junk media, junk राजनीति सबै चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। यो चाहिँ किन भनिरहनु भएको छ अलिकति भनिदिनुहोस् न। यो अहिले जे भइराखेको छ देशमा यो सबै नै जङ्क हो कि यसमा पनि केही पोसिलो कुराहरू छ कि के छ?
होइन, मलाई कस्तो लाग्छ भने हामी जङ्क फुड नि राम्रो प्याकेजिङ छ होइन, चटपटा छ, गुलियो छ, खानालाई मिठो छ, तर स्वास्थ्यको लागि हानिकारक छ। तपाईँ अहिले राजनीतिमा पनि हेर्नु हो भने त्यस्तै छ नि, राम्रो प्याकेजिङ छ, अनुहारहरू राम्रो छन्, सतै हल्का फुल्का कुरा छ, तर पोसिलो कुरा केही पनि छैन। पोसिलो कुरा भनेको मैले त्यही नै हो कि राजनीतिको पोसिलो कुरा भनेको एजेन्डा हो क्या। तपाईँ एजेन्डालाई ठिक हिसाबले निरूपण गर्न सक्नुभयो भने त्यो राजनीति पोसिलो हुन्छ, त्यो मान्छेसँग कनेक्ट हुन्छ। अन्यथा प्याकेजिङ मात्रै गर्नुभयो पोलिटिक्सको, तर भित्र चाहिँ फेरि पनि त्यही चटपटा चिज, गुलियो पिरो अमिलो मात्रै छ भनेदेखि त्यसले तपाईँको राजनीतिको स्वास्थ्यलाई राम्रो गर्दैन। मिडियाको पनि त्यही नै हो। हामीले यसो हेऱ्यौँ भने आजको मिडियाले हाम्रा सङ्कटहरूलाई ठिक ढङ्गले उठाउन सकिराखेकै छैन, होइन? फेरि पनि मिडिया अनुहारमा केन्द्रित भइरहेछ, होइन? हाम्रो समस्याको समाधान अनुहार होइन।
अब यहीँनिर जस्तो हामीले अहिले पुराना राजनीतिक दलहरूमा देख्यौँ भने सबै लगभग अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू परीक्षण भइसकेको अनुहार छ। अब आउने अनुहार अथवा व्यक्तित्व कस्तो, नागरिकले चाहेको व्यक्तित्व कस्तो हो, कस्तो हुनुपर्छ?
होइन, यसमा म थोरै मेरो टिप्पणी के भने हाम्रो सङ्कटको समाधान अनुहारले गर्दैन। अनुहार बदलेर यो चाहिँ कस्तो भने हामी कहिलेकाहीँ अलिकति चर्चित भनाइ छ क्या, हाम्रो इन्स्टिट्युसनहरू नै, हाम्रो पार्टीहरू नै यस्ता छन् कि तपाईँको गौतम बुद्ध ल्याएर छिराउनु भयो भने पनि शोभराज भएर निस्किन्छ भन्ने एउटा चर्चित भनाइ छ क्या, होइन? जब मेसिन नै खराब छ भने हामीले अनुहार बदलेर हुँदैन। आजको हाम्रो आवश्यकता चाहिँ मेसिनमा, होइन, राजनीतिक मेसिनमा चाहिँ पुनर्गठन आवश्यक छ भनेको क्या। त्यसैले गर्दा र पुनर्गठनको मूल इसेन्स चाहिँ के भने अनुहार बदल्ने भनेको होइन, यसको राजनीति बदल्ने भनेको। यद्यपि जहाँसम्म अनुहारको कुरा, त्यो राजनीतिक पुनर्गठनको एउटा पार्ट हो अनुहार, त्यसको अरू धेरै आयामहरूमध्ये त्यो हिसाबले हेर्दा अनुहार बदल्नु पनि आवश्यक छ। र अनुहार बदल्नुको लागि यसपाल मलाई लाग्छ अब जो मान्छे 30 वर्षदेखि असफल छ, कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने यसो कोही मान्छेहरू यसो हेऱ्यो फर्केर पाँचचोटि भइसक्यो उसले चुनाव लडेको क्या, 46 सालदेखि निरन्तर चुनाव लड्ने, जित्ने, असफल हुने, फेरि जाने, फेरि चुनाव लड्ने, फेरि जित्ने, 46 सालदेखि निरन्तर, होइन? अब यो चक्र चाहिँ, यो सिलसिला चाहिँ तोडिनुपर्छ र नयाँ मान्छेहरू आउनुपर्छ।
अब चुनावको वातावरण अहिले हामीले हेऱ्यौँ भने सरकारकै प्रवक्ता अथवा सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि नेताहरूको घर दैलो गरिराखेको अवस्था छन्। यहाँनिर अहिले चुनावी वातावरण कस्तो देख्नुहुन्छ? राजनीतिक दलहरूले यो निर्वाचनको वातावरण भएन भनिराखेका छन्, निर्वाचनको वातावरण बनाउन के गर्नुपर्छ र अहिले यो चुनावी माहौल सरकार र राजनीतिक दलको यो सहकार्य समन्वय कस्तो देखिरहनु भएको छ, वातावरण कस्तो बनिरहेको छ?
म चाहिँ यसमा मनोवैज्ञानिक सङ्कट देख्छु। दलहरूलाई कस्तो लाग्छ भने यो सरकार चाहिँ हामीलाई विस्थापित गरेर आएको सरकार हो, हेरौँ न त यसले के चाहिँ गर्न सक्दो रहेछ भन्ने एउटा चाहिँ त्यो मनोवैज्ञानिक इगो छ। अनि सरकारलाई पनि के छ भने यी त आन्दोलनबाट विस्थापित भएका शक्तिहरू हुन्, म किन झुक्ने, म त आन्दोलनले स्थापित गरेको सरकार हो भन्ने अलिकति एक खालको अहङ्कार छ। यो दुईटा चिजले चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ खुलेर एउटाले अर्कोलाई सहयोग गर्ने, एउटाले अर्कोलाई स्वीकार गर्ने र सँगै निर्वाचनको वातावरण बनाएर अगाडि बढ्ने कुरामा अवरोध गर्छ। त्यसैले यसमा चाहिँ उहाँहरूले विचार गर्नुपर्छ र अब जे भयो त्यो परिस्थितिलाई स्वीकार गरेर जानुपर्छ भन्ने मेरो पहिलो टिप्पणी हो। दोस्रो कुरा के हो भने सरकारले राजनीतिक संवाद गर्न सक्नुपर्छ र संवाद गर्नको लागि सरकार अलिकति एक्टिभिस्टहरूको जस्तो भयो क्या हाम्रो सरकार, होइन? राम्रा मान्छेहरू त ल्याउनु भयो तर एक्टिभिस्ट जस्ता मान्छेहरू ल्याउनु भयो। राजनीतिक संवाद गर्न सक्ने त्यो तागत भएको मान्छेहरू अलिकति कम देखिनुहुन्छ। सरकारले अलिकति यसमा विचार गर्नुपर्छ र राजनीतिक संवादलाई सघन गर्नुपर्छ भन्ने लाग्छ।
र तर दलहरूले विचार गर्नुपर्ने कुरा के हो भने लोकतन्त्रको लागि निर्वाचन आवश्यक छ र निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने अहिलेको जुन सबैभन्दा महत्त्वपूर्ण काम हो त्यो निर्वाचन बिना असम्भव छ र दलहरू त्यसमा चाहिँ इमान्दारीपूर्वक लाग्नुपर्छ। सरकारको मात्रै निर्वाचनको वातावरण बनाउने जिम्मेवारी होइन, दलहरूको पनि हो। र यदि निर्वाचन हुन सकेन भने त्यसको सबैभन्दा ठुलो क्षति पनि हाम्रो दलहरूले नै बिहोर्नुपर्छ। त्यसले गर्दा आफूलाई पुनर्गठित गर्ने, मनोवैज्ञानिक रूपमा जुन विकार छ आफूसँग त्यो विकारलाई हटाउने र निर्वाचनको वातावरण बनाउन सरकारलाई सहयोग गर्ने बाहेक मलाई लाग्छ उहाँहरूसँग अर्को भूमिका छैन।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लेखक एवं राजनीतिक विश्लेषक केशव दाहाल। नेपाली राजनीतिमा देखिएको नयाँ ध्रुवीकरण, दलको घर दैलोमा सरकार, चुनावको तयारीदेखि सरकारका कामसम्म केन्द्रित रहेर कुराकानी गर्यौं।